हेलो, गुड मर्निङ, नमस्ते। आज 15 अगस्त, ह्याप्पी इन्डिपेन्डेन्स डे। आज दिन त एकदम उयो छ, सबै जग्गा अब शीतलै होस् है। आज चाहिँ जहाँ जहाँ प्रोग्राम हुन्छ, इन्डिपेन्डेन्स डेको जग्गा जग्गामा प्रोग्राम हुन्छ, शीतल होस् बिचरा। अन्त पानीहरू परिदियो भने त नानीहरू, स्टुडेन्टहरूको कम्ती बिजोग हुँदैन। आम्मामामा, हेर्नु न, दाना लागेको यसमा त। गट्टङ टङ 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 छ। निम्बु यो चाहिँ। अलिक शीतल हुन्छ कि जस्तो त लाग्दैछ। हो, माथिदेखि झरेको तल। अब पूजाहरू गरेर सबै यता कुखुराहरूको उयो गरेर त्यहाँदेखि चिया खानु पर्यो। अब जानु पर्यो। हो, चिया खानु पर्यो। हवस् त, लिए है चिया। बिहानको टी टाइम। अब कुखुराहरूको पनि सबै गरिदिएँ, यहाँ सबै कामहरू गऱ्यो, अब चिया खानु पर्यो। हवस् त, अब चिया खाएर भेटौँला तपाईँहरूसँग। आज दिन पनि राम्रो छ। हाम्रो अब गाङ्लाको प्राइमेरी स्कुलमा गएको, त्यहाँनिर अब आज यो 15 अगस्तको अलिकति नानीहरूको के कस्तो हुन्छ त्यो यस्तो भिडियोमा क्याप्चर गरौँ भनेर गएको। अब ढिलो पनि भइसक्यो होला सायद, हेरौँ अब नभइसक्यो कि त्यहाँ। अब भएको छैन भने चाहिँ म गरिदिन्छु एकदम। तपाईँले हेरिदिनु होला, हाम्रो प्रोग्राम के छ त्यो तपाईँलाई देखाइदिनेछु, हेर्दै गर्नु होला। अब तल पुगेर भेटौँला है तपाईँहरूसँग।
स्वतन्त्र दिवसको
हाम्रो पञ्चायत भवन, यहाँ लोवर गाङ्लाको पञ्चायत भवन हुन्छ उहाँ चाहिँ।
आजको यो राष्ट्रिय ध्वजलाई फहराएर आजको कार्यक्रमलाई सुरु गर्नुहुनेछ। साथै नानीहरूबाट नेसनल एन्थम पनि हुनेछ। यस गाङ्ला प्राइमेरी स्कुलको ग्राउन्डमा एक दिवसीय हामी यो स्वतन्त्र दिवस मनाउन गइरहेको छौँ। महोदयको सम्भाषण हुनेछ। तयारी बसिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हुन्छ। हवस्,
तपाईँहरूलाई मिठो छ र साथै हाम्रो सरकार, सिक्किम सरकार, एजुकेसन डिपार्टमेन्टबाट पनि तपाईँहरूलाई आज मुख मिठास गर्नेछ।
यो मिठाई चाहिँ हाम्रो एरिया एमएलए म्याडम कुमारी थापा म्याडमले पठाइदिनु भएको। उहाँले याद गरेर पठाइदिनु भयो यसरी। So thank you, madam.
नानीहरू सब खुसी छ अब एकदम। डिपार्टमेन्टदेखि नै रहेछ। हजुर। यहाँ डिपार्टमेन्टदेखि नै मिठाई पठाइदिनु भएको छ। यहाँ हाम्रो चिफ गेस्ट, हाम्रो यहाँको पञ्चायत बाबु, उहाँको तर्फबाट मिठाई रहेछ नानीहरूलाई।
र नानीहरू जो जसले मिठाई पाउनुभयो, तपाईँहरू निस्कनुहोस्, एसेम्ब्ली लागि कल्चर ड्रेस पेहेर्नु जानुहोस्।
मदन कुमार राईज्यूलाई म आयोजक पक्षको तर्फबाट सुस्वागतम अनि अभिवादन। त्यस्तै प्रकारले गाङ्ला प्राथमिक पाठशालाका प्रधान अध्यापक अति सम्माननीय श्री एनसी सरलाई पनि म आन्तरिक हृदयबाट नै यहाँबाट म स्वागत जनाउँदछु। त्यस्तै प्रकारले हाम्रै स्कुल परिसर छोएका हाम्रो दावा मामा, जो अवकाशप्राप्त सरकारी कर्मचारी हुनुहुन्छ र अहिले उहाँ भ्लगरको रूपमा प्रख्यात हुनुहुन्छ, उहाँलाई पनि म आयोजक पक्षकोबाट धेरै धेरै स्वागत जनाउन चाहन्छु। त्यसै गरी पाठशालामा कार्यरत सम्पूर्ण शिक्षिका, शिक्षकगण लगायत नन टिचिङ स्टाफहरूलाई पनि म स्वागत जनाउँदछु। त्यस्तै गरी गाङ्ला पाठशालाका स्कुल सञ्चालक समितिका उपस्थित सदस्यहरूलाई पनि म स्वागत जनाउँदछु। त्यस्तै प्रकारले आज उपस्थित हाम्रा विद्यार्थी नानीहरूका सम्पूर्ण अभिभावकवर्गलाई पनि म स्वागत जनाउँछु। त्यसै गरी पाठशाला परिसर वरिपरिबाट आउनुहुने महानुभाव महोदयहरूलाई पनि म स्वागत जनाउँदछु। अनि अन्तमा हाम्रा गाङ्ला पाठशालाका प्यारा नानीहरूलाई पनि म स्वागत जनाउँदै उनीहरूको सुनौलो भविष्यको कामना राख्दछु। र यो विशेष आजको जमघट एउटा भौतिक मनोरञ्जनदेखि अझ उच्च, जसले हाम्रो पहाडको वैचारिक आत्मस्वावलम्बन आदिको पथमा सधैँ अघि बढिरहेको
Happy Independence Day.
अझै यो राष्ट्रिय पर्व पनि दिल्ली लाल किल्लामा अति भव्य रूपमा मनाइन्छ। यहाँबाट भारतका प्रधानमन्त्रीले देशको नाममा सन्देश दिनुहुन्छ।
र आजको यो स्वतन्त्र दिवसको अवसरमा हाम्रा स्कुलका गुरुआमाहरूले तपाईँहरूको समक्ष एउटा केक पनि त्यहाँ काट्ने कुरा गर्नुहुँदैछ आज स्वतन्त्र दिवसको उपलक्ष्यमा। र केक लिएर मामा, दावा मामाज्यूलाई पनि यहाँ केक काटिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु। गार्जेनहरू सबै एकछिन उठिदिनुहोस् न तपाईँहरू, केक काट्दा थप्पडीको साथमा आजको स्वतन्त्र दिवसको केकलाई काटाइदिनुहोस्। र अब यसको बादमा हामी आजको हाम्रो स्कुलका प्रधान अध्यापक महोदयलाई यस मञ्चमा निम्ताउन चाहन्छु, उहाँको सम्भाषण राखिदिनुहोस् भनेर।
HM sir.
आज यस गाङ्ला प्राङ्गणमा हाम्रो एउटा छोटो छोटो मिठो भनौँ, यसपालि 2025 को स्वतन्त्रता दिवस मनाउन गइरहेको छौँ। यसमा हामीले अपरझट एउटा सानो प्रोग्राम राखेको छौँ। र स्वतन्त्र दिवस है, 79 इन्डिपेन्डेन्स डे, यसको बारेमा हामीले नानीहरूलाई के कसो रहेछ, स्वतन्त्र दिवस हामीले किन मनाउनु पर्ने रहेछ भन्ने एउटा ज्ञान पनि होस् भन्ने नि। हामी आजको दिनमा त्यो ब्रिटिसको शासनबाट है, अङ्ग्रेजको शासनबाट मुक्त भएको दिन हो। र यस दिन पाउनको लागि हाम्रो जति पनि पुर्खाहरूले कति योगदान दिनुभएको छ, उहाँले कति आहुति दिनुभएको छ, यो त भनेर साध्य छैन है। कतिजनाको ज्यान गएको छ, कतिजना थिचोमिचो भएर कति साल 250 वर्ष जस्तो चाहिँ यो ब्रिटिसको, अङ्ग्रेजहरूको अधीनमा हाम्रो भारत उहाँहरूले अधीन चलाएर बसेको थियो र हाम्रो मान्छेहरूले चाहिँ आफ्नो मनमानी गर्नु पाउँथेन, सबै उहाँहरूको खटनमा हिँड्नु पर्थ्यो है। उहाँहरूले जस्तो भन्यो त्यस्तै गर्नुपर्ने, शासन उहाँहरूले चलाउँथ्यो। र त्यसले गर्दाखेरि हामीलाई याद हुनु पर्यो कि शासन आफूभन्दा माथिकोले चलायो भने चाहिँ आफू चाहिँ कस्तो होइन्छ भन्ने नि है। यो सबैलाई याद भएकै कुरो हो। लामाज्यू भन्नुहुन्छ है, चिन्नुहुन्छ है सबैले। र उहाँले पनि हाम्रो स्कुलको लागि धेरै सहयोग गर्नु भइरहेको छ र उहाँ पनि यसरी आइदिनु भएकोमा उहाँलाई स्वागत, साथै अभिनन्दन। र यसरी आफ्नै स्कुल भनेर चाहिँ, आफ्नै गाउँको भनेर चाहिँ माया गरेर आइदिनु भएको उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु है, मेरो तर्फबाट है। र यो कुरा चाहिँ म अघि नै भन्नु पर्थ्यो है, तपाईँहरूलाई माफी चाहन्छु। र साथसाथै यसरी अब मैले गार्जेनहरूलाई पनि दुःख दिएको छु है। यो त अब यसपालिको त ठिकै छ, अब आउने सालमा के कसो हुन्छ होला है, अझै राम्रो हामीले मनाउन सक्छौँ होला, अझै राम्रो गर्न सक्छौँ होला, सबैको सहमति पाउँछौँ होला। र सायद एक दिन होइन, हप्ता दिनको हामीले सायद स्वतन्त्र दिवस मनाउन पाउँछौँ होला। समयको अभावले गर्दाखेरि म मेरो यो जुन चाहिँ सम्भाषणलाई यो यहीँ नै म राख्न चाहन्छु।
र यो अन्तिम चरणको कार्यक्रममा म आजको मुख्य अतिथि महोदयलाई यस मञ्चमा निम्ताउन चाहन्छु। उहाँको मिठो सम्भाषण राखिदिनुहोस् भनेर।
79 इन्डिपेन्डेन्स डेको यसै शुभ अवसरमा प्रथमचोटि म तपाईँहरूलाई मेरो आफ्नो कुरा राख्नुभन्दा अगाडि आजको यसै स्कुलका प्रधान अध्यापक हाम्रा एनसी सर, त्यसरी नै लिएर हाम्रो गाउँका हाम्रा अति बुजुर्ग, हाम्रो हामीले सरल भाषामा बुझिने हाम्रो मामा, अनि त्यसरी नै हाम्रो आदरणीय गङ्गा सिंहज्यू, अनि त्यसरी नै हाम्रो बुबु है एलबी राईज्यू, अनि त्यसरी नै हाम्रो देवबहादुर बुबु, त्यसरी नै हाम्रो सोसल काममा एकदमै अग्रसित हुनुभएका विष्णु छेत्री, त्यसरी नै सम्पूर्ण आमा बाउ अनि यसै स्कुलका शिक्षक शिक्षिकागणको सम्पूर्णको तपाईँहरू उपस्थित आमा बाउ दाजुभाइ दिदीबहिनीहरूको अनुमति लिँदै म आफ्नो दुई चार शब्दलाई यहाँ राख्ने अनुमति हजुरहरूसँग चाहन्छु।
एउटा सूचना, आजको हाम्रो मुख्य अतिथिको बहुमूल्य हातबाट हाम्रो स्कुललाई आज उहाँले यसरी एउटा उहाँकोबाट एउटा सानो स्वरूप एउटा हामीलाई यसरी दिनु भएकोमा उहाँलाई हामी मुरी मुरी धन्यवाद जनाउन चाहन्छौँ। र आजको हाम्रो मुख्य अतिथिले उहाँको सम्भाषणमा भन्नुहुँदै थियो कि एकता नै बल हो, हो कि इङ्ग्लिसबाट भन्छ "Unity is strength" भनेर। हामी सबै एक भएर गऱ्यो भने आगुङ हामीले 15 अगस्त भव्य रूपमा यहाँ हामी मनाउन सक्नेछौँ।
तपाईँहरू सबै रेडी हुनुहुन्छ? यो आजको 15 अगस्त 2025मा हामी के गर्नु, शपथ लिउँ है। अब चाहिँ हामी यहाँ 15 अगस्त मजाले भव्य रूपले मनाउने हामी। हाम्रो किनभने यहाँ ग्राउन्ड पनि अलरेडी छ है। हामी बेसी होइन, हप्ता दिनको हामी यहाँ मनाउने छौँ। र अन्तिमभन्दा अन्तिम अब कार्यक्रममा हाम्रो आजको भोट अफ thanks, धन्यवाद ज्ञापनको लागि म हाम्रो स्कुलका शिक्षिका म्याडम पुष्पा राईलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। धन्यवाद।
आयोजित 79 स्वतन्त्र दिवसमा मुख्य अतिथिको आविर्भाव लिएर यस समारोहलाई सफल तुल्याइदिनु हुनुभएकोमा आजको मुख्य अतिथि श्री मदन कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसै प्रकारले आजको उपस्थित गेस्ट अफ अनर श्री दावा टी लादाकेज्यूलाई पनि यस समारोहलाई सुन्दर सुगन्ध पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसै प्रकारले हाम्रा पाठशालाका प्रधान अध्यापक श्री एनसी सर अनि यस स्कुलका स्टाफ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अनि यसै प्रकारले आज उपस्थित हुनुभएका ससाना नानीहरूका आमा बाबाहरूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अनि विशेष हाम्रा स्कुलका प्यारा नानीहरूलाई धेरै धेरै धन्यवाद अनि माया। र यति भन्दै म आजको धन्यवाद दिने क्रमलाई यहीँ स्थगित गर्दछु र आजको कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद, उहाँले उहाँको भोट अफ thanks राखिदिनु भएकोमा धन्यवाद। जय हिन्द, जय हिन्द, जय हिन्द। भारत माता की, भारत माता की, भारत माता की। धन्यवाद।
अब यहाँको प्रोग्राम पनि सक्यो। तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।